साथीहरू, फेरि पनि म मेरो नयाँ भिडियोमा उपस्थित भइसकेको नै छु। आजको मेरो भिडियो चाहिँ के को भिडियो थियो भनेर हैन, काठमाडौँको ठाउँमा लोकल तरिकाले आज हामीले भाले खाने कोसिस गर्दैछौँ साथीहरू। त्यो कुखुराहरू खोलिदिनु पर्छ है
किन?
चढ्न।
लु भयो।
त हाम्रो सरजीले एकदम लोकल तरिकाले मासु काट्दै हुनुहुन्छ।
यहाँ अन्डा
छ्या, मलाई पो दिनुहुन्छ हौ अन्डा न। लोकल लोकल कुखुरा लोकल लोकल तरिकाले काटेर चाहिँ खाने व्यवस्था हुँदैछ साथीहरू।
यस्तै लगाउँ कि दुई पिस बनाउँ?
बनाउनु न। यो आन्द्रा चाहिँ कसले के लाउने हो?
टमेटो
तै
सबै पिस।
तेल लाउँदै हुनुहुन्छ उहाँले। ओहो, लाउने तरिका नि क्या बबाल छ त हौ। होइन फेरि मेथी हाल्ने कार्यक्रम गर्दै हुनुहुन्छ।
प्याज पनि लिएको होइन
प्याज नलाउनु रे।
हो।
बिस्तारै बिस्तारै।
ल
खानु छोरो के गर्नु भएको?
अलिक खरोस् भनेको पो
म जाम किन जाने घर?
अब उयो हाल्दै मसला हाल्दै
यो खरिनु पाएन त आज।
घर जाने किन जाने?
टमाटर हालिदिएछु नि त अगाडि।
खाउँ लाग्दो आइरहेछ अहिले नै। एकछिन छोडिदिनु पर्ने हुन्छ। हामीले ग्रेभी लगाइसकेको छौँ अनि यतै हामी खाइसकेर यति भइसकेछ। अनि यता चाहिँ पखाडा टोक्दै हुनुहुन्छ साथी। के टोक्नु भएको रे?
कलाकमङ कलाकमङ।
पलाकमङ भनेको के हो? अनि एउटा पखेटा चाहिँ यहाँ छ। मलाई चाहिँ किनभने पोलेको मनपर्छ साथीहरू, त्यही भएर यहाँ पखेटा लगाएको छु। ल अब लोकल जारसँग खानुपर्ने हुन्छ। ल अब जार लिन गएँ है,
छिटो।
उता हेर्नु त। लु सरजी लिनुहोस्, मिठो भयो। साँच्चै मेरो भ्लगमा त मभन्दा बढी अरू नै देखिँदो रहेछ है। किनभने देखाइदिने मान्छे हुँदैन, म आफैले गर्नुपर्ने हुन्छ साथीहरू। के गर्नु गाह्रो छ। खै हामी पनि खाइदिउँ न यो। आम्मामाम, चामलको भाती खै चल्नु त। मेरो पाक्यो। मेरो पाकेछ साथीहरू। यसलाई चाहिँ अब सिसी गरेर खानुपर्छ, सिसी सिसी गरेर मात्रै खानुपर्छ अरे साथीहरू। अनि अब मिठो यहाँ राखेर खानु पऱ्यो उयो नुन पनि। नुन बिना त मलाई साह्रै नमिठो लाग्छ हौ साथीहरू। के भएको धुवा सहनु सक्दैन साथीहरू। म बुढाको रिस सहनु सक्दैन भन्छ त्यस्तो मान्छे। ओह मेरो बुढाको रिस म सहनै नसक्ने रहेछु। नपाउनेले पाएको।
हड्डीसँग खाएको। राउटे जिन्दगी।
जेठा दाजुहरू जानुभयो,
अहिले त
तातो एकदम भयो। अनि
पाकेछ मजाले।
म
सबैभन्दा मलाई घिन लाग्ने चाहिँ साथीहरू कुखुराको गु हो क्या, सुली के सुली। थुक्क खाँदैछु म पनि फोहोरी बोल्दैछु होइन। कुकुरले हड्डी छोड्ला साथीहरू, अहिलेको जमानाको मान्छेले हड्डी छोड्दैन हौ। तपाईँहरूलाई साथीहरू पोलेको मासु कतिको मिठो लाग्छ है? फेरि यहाँ हामीलाई त खतरा मिठो लाग्छ। यो चाहिँ ढिँडोको लागि हामीले पानी बसाइसकेको छौँ। अनि हाम्रो पिठो चाहिँ यता छ, कोदोको पिठो टक्कसँगले रेडी बनाएको छौँ साथीहरू, केलाएर होइन। साथीहरू पिठो लाएर चलाउने कार्यक्रम भइरहेको छ। उता हुनुहुन्छ मेरो बुढा, अनि उता छ नियोङ राजा डन। अनि आजको हाम्रो कुकिङ म्यान चाहिँ उहाँ हो है। ढिँडो यो रेडी भइसकेको छ। अब खानुपर्ने हुन्छ साथीहरू यो ढिँडोलाई।
चाहाङपिरी भन्छ गाइजहरूले, चाहाङपिरी
चाखाङ पिरी भन्छ, के भन्छ अरे? चाखाङ पिरी भन्छ अरे। उफ, एक पिरी निस्क्यो।
यो नियोङलाई है कि भाइलाई।
ओहो, ढिँडो रेडी भएर यहाँ भात पनि लागेको छौँ साथीहरू। यहाँ टक्कसँगले अघि पकाएको सुप छ, अनि खाने मान्छे यता हुनुहुन्छ साथीहरू। साथीहरू यत्तिको हुनुपर्छ है, अगाडि सेना मेना लिएर।
हेलो ढिँडो ग्याङ, ढिँडो ग्याङ,
साना बाउको ग्याङ, साना
ढिँडो ग्याङ,
ढिँडो ग्याङ रे,
ग्याङ, हामी चाहिँ ग्याङ, साना बाउ ग्याङ।
नाइस छ, नाइस छ।
सानो बाबुको ग्याङ अरे। केटकेटीहरू यसरी राखेर खाएको छ साथीहरू, के भन्नु अब।
लुलु आइगएर सबैजना।
एउटा साङ्केला मात्र हो भने त सबैजना पछाडि आएको नि।
साना बाबु ग्याङ हो नि त।
ममा
खाउ त कुलुत्त निल्दिउँ त एक। त्यहाँ कसरी निलेको खोइ
नटोको फेरि कसरी निलेको हौ छ्या। म त अर्किन्छ त नि।
खोइ त फेरि। डेन्जर।